पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 9 मदन पोखरा र माथागढी गाउँपालिकाका जनताले पुल निर्माणले गति लिएसँगै राहतको महसुस गरेका छन्। यसअघि आल्मियान खोलाले जीप बगाउँदा 2074 असार 24 गते 4 जना यात्रुको मृत्यु भएको थियो। जनता टेलिभिजनमा समाचार प्रसारण भएपछि तानसेन नगरपालिका र माथागढी गाउँपालिकाले पुल निर्माणमा चासो देखाएका हुन्।
निर्माणको काम शिलान्यास भएको करिब 7-8 महिनाभित्रै बन्ने अवस्थामा छ। यो पुल असार मासान्तभित्रै सम्पन्न हुँदा धेरैभन्दा धेरै जनतालाई सुविधा हुने र त्यो एउटा झडेवा गोठादी लगायत तराईसम्म पुग्ने बाटो खुल्ने, सहज रूपमा खुल्ने स्थिति बन्ने हुनाले यो पुलको अत्यन्त ठुलो महत्त्व छ।
पक्की पुल बनेपछि तानसेन नगरपालिकाको 6, 7 र 8 नम्बर वडासँगै पूर्व खोला बगनासकाली र माथागढी गाउँपालिकाका हजारौं मानिसहरूको असुरक्षित यात्रा अन्त्य हुनेछ। बाँसटारी सराई झडेवा सडक खण्डमा पर्ने तिनाउ नदीमा पुल नहुँदा वर्षातको समयमा यात्रुहरूलाई आवत जावत गर्न समस्या थियो।
एउटा पिलरको खाल्टामा 50देखि 52 बोरा सिमेन्ट गएको छ। त्यो हिसाबले पुल बनेको छ। एकदम यहाँको जनता खुसी साथ छ। पहिला यहाँ ढाब थियो, त्यो ढाबमा पानी यसै पुलले रोकिरहेको थियो भने अब यो पुल बनेको साथमा यो ढाब पनि जान्छ, ढाबको पानी पनि जान्छ, ढाबको खेत पनि राम्रो हुन्छ।
एक वर्षको अवधिमा काम सक्ने गरी जिल्ला प्राविधिक कार्यालय र एमएस रसुवा कन्स्ट्रक्सन प्रणाली बीच 6 करोड 43 लाख 73 हजार रुपियाँको सम्झौता भएको छ।
हाम्रो यो पुलको चाहिँ सम्झौता भएको यो 2075 असार 24 मा भयो। त्यसपछि निरन्तर काम गर्दै जाँदाखेरि अहिले हाम्रो भौतिक प्रगति चाहिँ 45% भन्दा माथि पुगिसकेको छ। अहिले काम भइरहेको मध्ये हाम्रो पाइल फाउन्डेसन 48वटा पाइलहरू थियो, त्यो सकिसकेको छ। प्लस दायाँपट्टिको पाइल क्याप फिनिस भएर अहिले बायाँपट्टिको पाइल क्याप काम भइरहेको छ।
पुल निर्माणको कार्यले तीव्रता पाएसँगै जोखिमपूर्ण यात्राको अन्त्य हुनेमा त्यहाँका बासिन्दा विश्वस्त छन्। सुनिल कार्की, पाल्पा।